ट्र्याक्टर ल्याएर यो चिजहरूलाई चाहिँ ट्र्याक्टरमा हालेर वेस्ट म्यानेजमेन्ट सिस्टमसम्म होइन डम्पिङ साइटसम्म पुर्याइदिएर प्रपर वेस्ट म्यानेजमेन्ट गर्न सक्दाखेरि आजको भोलि नै हुने कुरा हो क्या।
र अहिले पनि फिदिम नगरपालिका 14 नम्बरको यो क्षेत्र निकै लुकेकै ढङ्गले गर्दाखेरि राज्यको लगानी थोरै आउने गर्दाखेरि हामीले केही गर्न अलि सकेका छैनौँ।
यहाँको सुकेपोखरी पर्यटन विकास प्रबन्धन विकास समितिले र चाहिँ यसको उचित व्यवस्थापन गर्न पाए अझै सुनमा सुगन्ध हुने थियो भन्ने मलाई लाग्दछ।
मेरो नाम चाहिँ दिपेश दाहाल हो, म चाहिँ खासमा कर्मचारी हो। अनि मैले यो जस्टिस फर डस्टबिन भनेर एउटा अभियानै चलाएको चाहिँ 2019देखि हो। अनि म चाहिँ यस्तो पर्यटकीय क्षेत्रहरू जति पनि छ नि, जहाँ चाहिँ मान्छे कमै मात्रै पुग्ने तर चाडपर्व यस्तो अकेजनको बेलामा पुग्ने, फोहोर गर्ने, पछि चाहिँ मान्छे नै नजाने ठाउँ हुन्छ कि। जस्तो यहाँ अब आज मान्छे सयौँ मान्छेहरू हुनुहुन्छ नि, अब भोलिदेखि त यहाँमा त्यति मान्छे त आउनुहुन्न। अनि त्यो सयौँ मान्छेले गरेको फोहोर चाहिँ यत्तिकै रुखमुनि होइन यत्तिकै छरिने यस्तो कुराहरू हुन्छ। अनि यसलाई चाहिँ अब सम्बन्धित निकायले त ध्यान दिएको छैन, तर अब हामीले चाहिँ रिसर्च बेसमै काम गरिरहेको छौँ कि यसलाई चाहिँ अब कहाँ कति फोहोर छ, कस्तो मान्छेले कहाँनिर कसरी फोहोर गर्छ भन्ने कुराहरू चाहिँ हामीहरूले निहालेर होइन। अनि मैले चाहिँ एउटा पेपर पनि लेख्दैछु यो बारेमा। अनि यो खास भन्ने कुरा चाहिँ मान्छेहरूलाई सिभिक सेन्स पनि होस्। अब यो धेरैमा चाहिँ अब हामी यङले यसरी टिप्दाखेरि चाहिँ ओहो यसरी फाल्नु नहुने रहेछ भनेर एउटा अवेरनेस पुगोस् भनेर पनि हामीहरूले आज चाहिँ अब सुरु गऱ्यौँ। तर यो चाहिँ अस्ति नै गर्ने प्लान थियो। अनि यहाँ मात्रै होइन, हामीहरूले धेरै ठाउँमा यसरी काम गर्दै आएको छौँ। र अब यो चाहिँ हामीसँग फेरि टेक्निक पनि छ, कसरी म्यानेज हुन्छ भन्ने कुराहरू पनि हामीहरूसँग छ, सोलुसनको कुराहरू पनि छ। तर अब हामीहरूले सम्बन्धित ठाउँमा लगेर भर्खरै हुने कुराहरू छ, तर हामीहरूले त्यो गर्न सकिराखेको छैनौँ। जस्तो अब गभर्मेन्टले पनि अब महिनाको एक दिन 8-9 जना होइन नगरले नै खटाएर ट्र्याक्टर ल्याएर यो चिजहरूलाई चाहिँ ट्र्याक्टरमा हालेर वेस्ट म्यानेजमेन्ट सिस्टमसम्म होइन डम्पिङ साइटसम्म पुर्याइदिएर प्रपर वेस्ट म्यानेजमेन्ट गर्न सक्दाखेरि आजको भोलि नै हुने कुरा हो क्या। तर अब यस्तो नेचुरल ठाउँमा यति धेरै छ कि यहाँ हेर्नु सिसा यस्तो धेरै छ, पुरै ह्याकै हानिसकेको छ क्या। यहाँ मात्रै होइन, तपाईँले यो जङ्गलभरि यो जङ्गल होइन यस्तो डाँडापाखा, रुखको फेद अनि यस्तो खाल्डा तपाईँले मजाले आँखा चिम्लेर हाम फाल्नुभयो भने तपाईँको खुट्टामा चोटपटक लाग्छ। भन्नुको मतलब तपाईँले 5 मिटरभित्रमा बोतलहरूको डम्पिङ देख्नुहुन्छ क्या। एकदमै त्यो भनेको चाहिँ गलत कुरा हो क्या। हामीहरूले फोहोर व्यवस्थापन गर्दाखेरि यस्तो ठाउँमा फोहोर व्यवस्थापन गर्ने होइन, यो त सुरक्षित राख्नु पऱ्यो, यो ठाउँलाई त कन्जर्भ गर्नु पऱ्यो, जोगाउनु पऱ्यो। यहाँ त फोहोरै राख्ने होइन, यहाँको फोहोरलाई त उठाएर सम्बन्धित ठाउँमा जस्तो डम्पिङ साइटमा लानु पऱ्यो। यो भनेको साइन्टिफिकल्ली चाहिँ एउटा प्रोसेस वाइज काम गऱ्यो भने यो आजको भोलि हुने हो। तर अब हामीले एक्लैले त गर्न सक्दैनौँ, तर यस्तो छ है भनेर हामी चाहिँ हिँडेको धेरै नै भयो।
यो अब हाम्रो यो सुकेपोखरी मेला परम्परागतदेखि लाग्दै आइरहेको यो सुकेपोखरी मेला हो। पर्यटकको क्षेत्रले हेर्दाखेरि धेरै पहिलादेखि अब लाग्दै आएकोले गर्दाखेरि र पहिलादेखि लाग्दै आएको र अहिलेमा मलाई उस्तै लाग्छ। किनभने अब हामीले राज्यबाट केही पाए चाहिँ यहाँ केही गर्न सक्थ्यौँ भन्ने हाम्रो हित चाहिँ छ, मन छ। तर राज्यबाट थोरै थोरै आएकोले गर्दाखेरि यहाँतिर हामीले अब ठाउँ ठाउँमा यो टहराहरू बनाइयो, टोइलेटहरू बनाइयो, यसमा हामीले डस्टबिनहरू राख्नु पाए, ठाउँ ठाउँमा राख्नु पाए र हामी यहाँका स्थानीयवासीहरूसँग चाहिँ हाम्रो समायोजनमा ठाउँ ठाउँमा डस्टबिन राखेर यो त्यही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ है भन्ने हिसाबले हामी लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो हो। तर यो चाहिँ अलि राज्यको कोषबाटै अलिक कम आएकोले गर्दाखेरि र यो साबिकको राइन्टर 9 फिदिम नगर 14 पहिला पनि साबिक राइन्टर 9 अलि एकान्तै लुकेकै क्षेत्र थिए र अहिले पनि फिदिम नगरपालिका 14 नम्बरको यो क्षेत्र निकै लुकेकै ढङ्गले गर्दाखेरि राज्यको लगानी थोरै आउने गर्दाखेरि हामीले केही गर्न अलि सकेका छैनौँ। अब राज्यबाट केही भए चाहिँ हामीले ठाउँ ठाउँमा डस्टबिनहरू राख्ने, हर चिज हामीले बनाउने योजना गरेका छौँ। मन त छ हाम्रो, तर के हो सम्पदा चाहिँ अलिक धन नभएकोले गर्दाखेरि हामीले गर्न सकिरहेको छैनौँ। अब केही सरकारसँग हामीले माग गरेर अब हामीले वडाबाट पनि डस्टबिनहरू यहाँ राख्ने योजना चाहिँ गरेका छौँ। सीमा सीमामा हाम्रो बोर्डहरू राख्ने योजना गरेका छौँ र हामीले अहिले यो हाम्रो 81-82 को बजेटबाट थोरै डस्टबिनहरू लिएर यो एरियामा हामीले राख्ने योजना चाहिँ गरिरहेका छौँ। तर अहिले तत्काल हकमा गर्न नसक्दा यो जथाभावी फोहोर मैलाहरू देखिएको छ। अब यसमा हामीले अब हाम्रै कार्यकाल अब भित्र नै एक साल जति छ, यो भित्र चाहिँ हामीले सुधार गर्ने नै छौँ भन्ने भन्न चाहन्छु।
यो पर्यटकीय स्थल सुके पोखरी, लोहाकेल, नागढुङ्गा, पाटेरागी आसपासमा बजार अत्याधिक रूपमा मान्छेको चापसहित बजार को मेला बजार सुरुवात भएको छ र यहाँ हामीले यदाकदा मान्छेको चाप सँगसँगै हामीले के अरे प्राकृतिक हिसाबले चाहिँ फोहोर मैलाहरू पनि अलि बढी देखिरहेको स्थितिहरू छ। यसको निम्ति यहाँको सुके पोखरी पर्यटन विकास प्रबन्धन विकास समितिले र चाहिँ यसको उचित व्यवस्थापन गर्न पाए अझै सुनमा सुगन्ध हुने थियो भन्ने मलाई लाग्दछ।
वार्डले के भूमिका खेल्छ यसमा?
यसमा ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था अनि उहाँहरूको साउन्ड सेट मार्फत चाहिँ निश्चित ठाउँहरूमा फोहोर वस्तुहरूलाई चाहिँ के अरे व्यवस्थापन गर्नको निम्ति आग्रह गरेर यो ठाउँलाई सफा सुन्दर बनाउनमा सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु।